आजभन्दा 30 वर्ष अगाडि 1996मा जापानिज फोटोग्राफर कियोताका सुरिसाकी कोलम्बियाको बोगोटा स्थित एल कार्तुचो नामक एउटा यस्तो बस्तीमा जान्छन् जसलाई त्यहाँको पुलिसहरूले पनि बेवास्ता गर्दथे। त्यस ठाउँको हालत यतिसम्म खराब थियो कि सडक सडकमा मानिसका लासहरू फ्यालिएका हुन्थे र टोलका केटाकेटीहरू ती लासहरूकै नजिक आफ्नै खेलहरूमा मस्त हुन्थे। एक हिसाबले भन्नुपर्दा उनीहरूलाई मृत लासहरू देख्ने सायद बानी नै परिसकेको थियो। तर यो ठाउँ सधैँ यस्तो थिएन। कुनै समयमा यो ठाउँ बोगोटाको अर्थतन्त्रको एउटा ठूलो हिस्सा थियो र धेरै धनीमानी परिवारहरू पनि यस ठाउँमा बसोबास गर्थे। तर 1948मा राष्ट्रपति उम्मेद्वार होर्हे गाइतानको अचानक हत्या हुन्छ, जसका कारण एउटा भीषण आन्दोलन सुरु हुन्छ। आन्दोलनको क्रममा त्यहाँका हुने खाने परिवारहरू सबै अन्तै बसाइ सर्छन् र हेर्दा हेर्दै कुनै समयमा फस्टाइरहेको सहर अब लागु औषधको बजारमा परिणत हुन थाल्छ। जो कोही पनि त्यहाँ अझै बसिरहेका हुन्छन्, उनीहरूसँग त्यस अवस्थालाई स्वीकार्नु बाहेक अरू केही चारा नै बच्दैन। सुरिसाकीले यस ठाउँको अवस्थाको बारेमा एक डकुमेन्ट्री बनाउँदै थिए, जसको नाम पछि गएर भयो ओरोसको दि एम्बामर। वास्तवमा एम्बामर भनेको यस्तो व्यक्तिलाई भनिन्छ जसले मृत लासको श्रृङ्गार गर्छन्। यस काम अन्तर्गत शरीरलाई सफा गरी घाउचोटहरूलाई मेकअप वा अन्य तरिकाहरूले ढाकछोप गरी अन्त्यमा मृतकका परिवारहरूलाई हस्तान्तरण गरिन्छ।